मर्निङ अनि ह्याप्पी न्यु इयर सबैजनालाई। I hope तपाईँहरूको आफ्नो न्यु इयरमा आफ्नो डेहरू चाहिँ राम्रोसँग मनाउनु भयो होला। म चाहिँ काममा थिएँ, सो मेरो चाहिँ आज चाहिँ म न्यु इयरमा सोलो वकको लागि हिँड्दैछु म। चिसो एकदम बढेको छ यहाँ। सो मेरो चाहिँ आज डे अफ छ, स्याटरडे। सो म सोलो वकलाई हिँड्दैछु। मेरो गन्तव्य रहेको छ क्यासलकुम। क्यासलकुम चाहिँ तपाईँले पहिले पनि मेरो आफ्नो पहिलाको भ्लगहरूमा, साइक्लिङ भ्लगहरूमा देख्नुभयो होला। सो आजको चाहिँ दिन एकदम सुनेरा रहेको छ। तपाईँले घामहरू देख्न सक्नुहुन्छ, तर किनकि म यहाँ छायामा छु, त्यो छैन यहाँ भर्खर, तर घाम लागेको छ। I don't want to miss this day, so म चाहिँ क्विक रेडी भएर चाहिँ आफ्नो झोलामा सबै खाने प्रदान के के भन्छ खानाहरू पानीहरू रेडी गरेर म हिँड्दैछु। अनि सो न्यु इयरको दिन चाहिँ मैले चाहिँ आज एक्लै हिँड्ने डिसाइड गरेँ, किनकि it's a new year. अब न्यु इयरको पनि आफ्नो प्लानहरू हुन्छ, रेजोल्युसनहरू के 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 भन्छ त्यस्तो हुन्छ। सो मेरो रेजोल्युसन चाहिँ फर्स्टमा चाहिँ सधैँको एभ्री इयर चाहिँ के हुनेछ भन्दाखेरि मेरो चाहिँ बी ह्याप्पी पहिला सुरु, फर्स्ट बी ह्याप्पी, अनि त्यसपछि बल्ल अरूलाई ह्याप्पी गराउन सकिन्छ। अनि बी ह्याप्पी त्यही हो। सो पहिला सुरु चाहिँ अरूलाई ह्याप्पी हुनुभन्दा अगाडि चाहिँ आफू ह्याप्पी हुनुपर्छ। सो म ह्याप्पी हुनुको लागि चाहिँ मजाले एक्लै त्यो जङ्गलको बिचोबिच हिँडिरहेको छु। सो म एकदमै खुसी छु। अनि त्यही हो, म बिचबिचमा बोल्दै हिँड्दै गर्छु। So yeah, happy new year.
Girl, it's not like I have to be somewhere right now. Why are you crying?
Nearly अब म आइसकेको छु। I think 10% मात्रै छ अब बाँकी। ओ, म त बिहानदेखि हिँडेको हिँडेको जस्तै भइरहेको मलाई। नेक्स्ट टाइम चाहिँ म यसरी हिँडेर चाहिँ आउँदैन, साइक्लिङमा आउँछु। ओ, I hope छिटो पुगौँ म। फाइनल्ली क्यासलकुम आइपुगेँ म, तर आज एकदम भिड छ। सो कुन खाऊँ होला? I want to try this one. So हिँड्दा हिँड्दै मलाई एकदम भोक लागिसकेको थियो। So I bought Max chocolate brownie. यो चाहिँ मेरो आजको लन्च हुनेछ। सो आज कति भिड हो मान्छे, आम्मामा, यहाँ त एकदम मच्छ मान्छे आज। गाइज्याङ गुइज्याङ। I thought यो त उसो होला, लकडाउन भइरहेको छ के अरे, खाली हुन्छ भनेर। No, no, no. So it's my lunch time. भोक लागेको बेला जे पनि मिठो हुन्छ जस्तो, तर this brownie is nice. No, I've seen so many people go to Manor Park that I have no idea from where. So I'm gonna find some. कसरी जान्छ मान्छेहरू त्यहाँभित्र? सो मैले म्यानर पार्क, म्यानर पार्क खोजिरहेको। मेन गेट चाहिँ बन्दै हुन्छ जहिलेसुकै, तर you need to go through यो चर्च। अनि त्यसपछि त्यहाँ एउटा भाइ चाहिँ सफा गर्दो रहेछ ग्रेभयार्डहरू, उसलाई चाहिँ सोधेको मैले। सो यस्तो भित्रभित्र ठाउँ रहेछ नि त, यसरी भित्र जाने। यस्तो राम्रो भइरहेछ कि।
अलिअलि पानी पर्दैछ। सो अलिअलि पानी परिरहेको छ यहाँ, चिसो बढ्यो। म चाहिँ एकछिन विश्राम गर्छु म यहाँ। सो मेरो चाहिँ आज दिन नै यहीँ बित्यो हिँड्दा हिँड्दा। धेरै चिसो बढिसकेको छ, हात चाहिँ पिनिन्न भइसकेको छ। सो त्यही हो, आज चाहिँ म चट्ट लाएर घरबाट सर्लक्क हिँड्दै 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 लाइक 55 मिनट, लगभग 1 घन्टै भन्छु म चाहिँ, 1 घन्टाको बाटो हिँडेर क्यासलकुम आइपुगेँ म चाहिँ। सो त्यही छ। अनि रमाइलो रमाइलो भयो मेरो चाहिँ। अब अल्दो भयो हिँड्दै हिँड्दै फेरि जाने हो, फर्किने हो। अनि त्यही हो, जस्ट न्यु इयर चाहिँ अब सबैको लागि तपाईँहरूलाई म एकदम बेस्ट विस दिन चाहन्छु न्यु इयरको लागि। अब रेजुलेसनको कुरा गर्नुपर्दा चाहिँ मेरो चाहिँ सधैँ यो न्यु इयर मात्रै होइन, अब सधैँको इयरको लागि चाहिँ मेरो फर्स्ट रेजुलेसन चाहिँ के हुन्छ, मैले कहिले पनि चेन्ज गर्दैन, त्यो चाहिँ फर्स्ट चाहिँ प्रायोरिटी आफूलाई दिनु, आफू चाहिँ फर्स्ट चाहिँ आफू ह्याप्पी हुनुपर्छ, अनि बल्ल अरूलाई ह्याप्पी बनाउन सकिन्छ। अनि त्यसपछि सकभर चाहिँ कसैलाई पनि हार्म हुने, कसैलाई पनि हर्ट गर्ने कोसिस चाहिँ म गर्दैन। अब भुल चुकमा भयो भने चाहिँ मनैदेखि त्यो मबाट चाहिँ इन्टेन्सन चाहिँ गर्ने नै भनेर चाहिँ हुन्न। अब भुलचुकले त अब कोही पनि पर्फेक्ट हुन्न नि त, त्यही भएर हो। अनि अब के छ अनि त्यसपछि सो अनि यो इयर चाहिँ म सकभर आफूलाई चाहिँ अपग्रेड गर्ने कोसिस गर्छु, not a change. म चाहिँ चेन्ज चाहिँ म आफूलाई कहिले पनि गर्दिनँ। सो म नेपालमा जस्तो थिएँ, अहिले 3 वर्ष भयो म यहाँ आएको, अझै पनि त्यस्तै छु। अलिअलि अपग्रेड गर्ने चाहिँ म कोसिस गर्छु, अलिअलि होइन, लगभग अब आफू यहाँ बस्ने लायक चाहिँ म आफूलाई चाहिँ अपग्रेड गर्ने कोसिस गर्छु। तर 3 वर्ष अगाडि म जस्तो थिएँ अहिले पनि म त्यस्तै हुन चाहन्छु र 3 वर्षपछि पनि म यही नै हुन चाहन्छु र बुढी हुँदा पनि यही नै हुन चाहन्छु म। अनि मैले चाहिँ सकभर आफ्नो मेन्टल हेल्थलाई चाहिँ एकदमै स्ट्रङ बनाउनु कोसिस गर्छु, किनकि जति पनि फिजिकल टर्चर, फिजिकल पेन होस् होइन, इफ तपाईँको मेन्टल हेल्थ चाहिँ राम्रो छ, मेन्टली तपाईँ एकदम स्ट्रङ हुनुहुन्छ भने चाहिँ तपाईँलाई यति पनि केही पनि असर पर्दैन। सो मेन चाहिँ फोकस मैले मेरो मेन्टल हेल्थलाई म दिन चाहन्छु। अनि आफूलाई प्रायोरिटी, फ्यामिली त्यो त भइ नै हाल्यो होइन। अनि प्रोफेसनल लाइफमा चाहिँ अब प्रोफेसनली चाहिँ अब जो पनि स्केड्युलमा चल्नै पर्छ, त्यो चाहिँ रेजुलेसन नभन्दा पनि हुन्छ त्यो चाहिँ। तर पर्सनल्ली चाहिँ म चाहिँ जब आफूले आफूलाई बढी नै टाइम दिन्छु अनि अझै क्रिएटिभ हुन कोसिस गर्छु, not only घर बसेर गर्नुभन्दा केही न केही गर्न चाहन्छु। सो यो गएको 2020 चाहिँ मेरो लागि चाहिँ एकदमै, म चाहिँ के भन्न चाहन्छु, एकदमै एडभेन्चरियस भयो मेरो लागि चाहिँ, किनकि यो 2020 चाहिँ झन् म त नेपालीको ठेट भन्नुपर्दा म त झन् डुलुवा जस्तै भयो कि एकछिन पनि घर नबस्ने, लाइक हिँडेको हिँडै हिँडेको हिँडै, मतलब त्यो सपिङ पनि होइन कि टोटल्ली जस्तो छ त्यस्तै घरको ड्रेस लाएर कता हुन्छ डाँडा पाखा सबै ठाउँ चाटेर भ्याइसक्यो। म एकदम ह्याप्पी छु म यहाँ पोस्ट, हामी यहाँ पोस्ट भएकोमा, किनकि म अल्डरसट हुँदाखेरि चाहिँ म खासै त्यस्तो हिँड्थेन, म सिर्फ काम काम भन्थेँ, या फिर काम नभए पनि घर बसे पनि यत्तिकै घर बस्यो, सिलाउने, टिभी हेर्ने मात्रै गर्थेँ। तर यहाँ आइसकेपछि चाहिँ म बढी भेडा बाख्रा अनि गाईहरूसँग बढी इन्टरेक्ट गर्छु मान्छेहरूसँग भन्दा बढी। सो you can C, यहाँ यो ठाउँ कति राम्रो छ होइन, हिँड्दै हिँड्दै पनि आउनु मिल्ने। सो त्यही हो। अनि म चाहिँ आफूले अझै मेरो बोल्नेमा चाहिँ अझै म अपग्रेड हुन चाहन्छु। अनि अब अहिले त देखिहाल्नुभयो कतिको बोल्ने भएको छु। अनि त्यही हो, चाहिँ म फेरि पनि ह्याप्पी न्यु इयर भन्न चाहन्छु। आशा गर्छु सबैको जीवनमा चाहिँ खुसियाली छाओस्। सधैँ खुसियाली नछाए पनि दुःख पर्दा पनि त्यसलाई चाहिँ ट्याकल गर्ने शक्ति सबैमा आओस्, म त्यही भन्न चाहन्छु। र कोभिड अब भए पनि नभए पनि अब आफ्नो मेन्टल हेल्थलाई चाहिँ एकदमै प्रायोरिटी दिनु, म त्यही भन्न चाहन्छु। अब कोभिड आछ अब भन्दैमा अब के भन्छ अरे, धेरै प्रेसर लिनु नै जरुरी छैन। सो गएको मेरो योमा चाहिँ म वान्स पोजिटिभ पनि भएँ, तर म यो सबसे सबसे डराएको चाहिँ पोजिटिभ हुन्छु भनेर डराएको, तर मै पोजिटिभ भएँ। तर by the grace of God होइन, म चाहिँ अल सलामत छु अहिलेसम्म। टचवुड, यत्रो बुढो टच, यत्रो बुढो वुडलाई टच गर्दै। सो त्यही नै हो, आफूलाई चाहिँ स्ट्रङ बनाउनुको जसरी हुन्छ चाहिँ पहिला सुरु चाहिँ अरूलाई भन्दा पनि आफूलाई स्ट्रङ गराउनु कोसिस गर्नुहोस्, अनि बल्ल चाहिँ बल्ल अरूलाई गर्नु कोसिस गर्नुहोस्। र यही भन्दै मेरो आजको यो भ्लग चाहिँ म दुई शब्दमा टुङ्गाउन चाहन्छु। होइन अरे। So once again, happy new year, अनि thank you so much for watching me till now. अनि किप वाचिङ मी। म चाहिँ सकभर चाहिँ टाइममा म आफ्नो भिडियोहरू अपलोड गर्ने कोसिस चाहिँ गर्छु, किनकि म चाहिँ फुल टाइम जब गर्छु। सो त्यही हो ल, धेरै म बोल्दैन। सबैलाई ह्याप्पी न्यू इयर मेरो तर्फबाट, र तपाईँहरू सबै स्टे सेफ, स्टे हेल्दी, अनि my all the best wishes to you all. यसरी फर्किने क्रममा मलाई यहाँ स्नो देख्न मिलेको छ। म ज्यादै ज्यादा नै खुसी छु यसरी मलाई हिँड्न पाउँदा।